षड्विंशौँ अध्याय अर्थात् 26औं अध्याय सुरु गर्न जाँदैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तहाँ उपरान्त एक दिन नवराजले आफ्नी महातारी गोमासँग भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा देऊ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा सुख पाउला। यति नवराजले भनेपछि, हे पुत्र, तैँले भलो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीलाई अराई सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदादेखि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाए। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् सबैलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रो ज्वाइँ नवराज लामण्डे देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भनेर मन्त्रीले पनि लामण्डे देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सखीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन पठाउनका निमित्त डोलेहरूलाई बोलाउन पठाए। डोलेहरू आएर चन्द्रावतीलाई लिन पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले यही हो भनी बताइदियो र आँगनमा गई बोलाएर चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोध्याइन् र डोलेहरू भन्छन्, नवराज राजाले पठाएर लामण्डे देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्दछिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई भन भनिन् र डोलेहरू भन्छन्, लामण्डे देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्णको कलशले अभिषेक गरी फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूको वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडै जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महातारीलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्तो पठाएको छ, हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भन्दा चाँडो माथि गई आफ्ना बाबा महातारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त कहिन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिए म जाँदी हुँ भनी भनिन्। यति चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई, अब मेरी छोरी पनि रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन जा भनी बिदा दिएर चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खान पिउन दिई बाबा महातारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथी सगिनीसँग पनि बिदा भई लामण्डे देशमा जान भनी हिँडिन् र लोकहरूले भन्न लागे कि चन्द्रावतीले आफ्ना पुरुष परदेशमा गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए, यस्तै अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती तहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग इत्यादि वन स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएको, भ्रमर भए मधुकर भए यिनले गुन्जायमान यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डौलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोली अड्याई चन्द्रावतीलाई एक्लै छोडी तहाँ के रहेछ भनी हेर्न गएर अप्सराका नगिच पुगी तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रतली पूजा गरेको हौ भनी डोलेहरूले सोधे। र अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ, हामी स्वर्गका अप्सरा हौँ भनी बताए। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधेर अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्यालाली राखेका द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि तहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं चन्द्रावती लावण्य देश प्रस्थान नाम षड्विंशोऽध्याय समाप्त। हरि हरि।